सरप्राइज मेरो भाइको। अब के गर्नु, हाँस्नु नि पर्यो, रुनु नि। Where are you from?
I'm from Delhi.
के कारणले हराएको थिएँ, भ्लगमा नआएको थिएँ?
राहेला सन्चो थिएन।
तिम्रो फ्रेन्डहरू लडिरहन्, छुट्याउनु नजाऊ भनेको। हाम्रो भाइ चाहिँ रेस्ट गर्दैछ, टिभी हेर्दै रेस्ट गर्दैछन्। सो फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। अनि हजुरहरूलाई थाहा नै छ, मैले फेरि पनि किचनदेखि नै स्टार्ट गरेँ, किनकि मोबाइल चाहिँ मैले झ्यालमा अडाएर अनि भ्लग स्टार्ट गर्न लागेको, किनकि केही जानकारीहरू दिनु लाग्यो। तपाईँले अब भन्नुहोला प्रतीक्षा दिदीले भिडियोहरू एकदमै धेरै ग्याप गरेर हाल्नुभएको छ भनेर। मेरो कारण चाहिँ के थियो भन्दा चाहिँ मैले भिडियोहरू ग्याप गरेर हाल्नुको कारण चाहिँ केही थियो। त्यो कारण चाहिँ म अहिले यहाँ लिएर आउँछु एकछिनलाई चाहिँ, एकछिनमा ल्याउँछु म उसलाई चाहिँ। अनि त्यो भएर चाहिँ मैले भ्लगहरू बनाउन पाएको थिइनँ यताउति। अनि प्लस म तल पनि गइदिनु पर्ने, किनकि मम्मी एक्लै हुनुहुन्छ, हजुरहरूलाई थाहा नै छ। अनि त्यो भएर म तल पनि गइदिनु पर्ने अनि यता पनि हेर्नुपर्ने भएर चाहिँ म त्यसो भएर बिजी भएर मैले भ्लग पनि बनाउन पाएको थिइनँ। त्यसको लागि चाहिँ मनदेखि नै सरी। तपाईँहरूले धेरै नै भन्नुभएको थियो प्रतीक्षा दिदीले भ्लग हाल्नुभएको छैन, ग्याप भयो, धेरै नै भन्नुभएको थियो। त्यसको लागि चाहिँ सरी। म अब कोसिस गर्छु हाल्ने, किनकि अहिले पनि अब गाह्रो हुन्छ भ्लग बनाउन। अब त्यस्तो भयो, अब कसरी भ्लग बनाउने भन्ने त हुन्छ, बट अब मैले सबै कुरालाई इग्नोर गरेर चाहिँ बनाउनु पर्छ भ्लग। तपाईँहरूलाई पनि अपडेट दिनु पऱ्यो नि त। तपाईँहरू पनि हामीसँग जोडिसकेपछि लाइक अब मैले पनि हजुरहरूलाई सबै कुराहरू सेयर गर्नुपर्ने हुन्छ नि। तपाईँहरू कुराहरू लुकाएँ भने त त्यो अब मैले पनि म भित्रभित्रै पनि अब केही भन्न सक्दिनँ नि त, तपाईँहरूलाई पनि खुल्लम तरिकाले म भ्लग पनि बनाउन सक्दिनँ नि त, त्यो भएर हो। अनि के कारणले आइनँ भनेर चाहिँ म पहिला मेरो भाइलाई लिएर आउँछु, अनि त्यसपछि चाहिँ भन्छु है। आऊ, सरप्राइज हो कि यो भनेको, सरप्राइज मेरो भाइको। अब के गर्नु, हाँस्नु नि पर्यो, रुनु नि मन लाग्यो। अब यस्तो देख्दा, यो हात भाँचिँदा, मेरो भाइको हात भाँचेको छ, सो तपाईँहरूले देखिसक्नु भएको छ। के गरेर भाँचियो त?
लडेर।
क्यारेर लडेर?
खेल्दाखेरि।
कहाँ लडेको रे?
स्कुलमा।
सो यिनले चाहिँ आफ्नो राइट ह्यान्ड चाहिँ भाँचिसकेको छन्। राइट ह्यान्ड चाहिँ कसरी मतलब खेलिरहेको थियो अरे, अनि भाँचेको अरे। अनि आज चाहिँ 2-3 दिन भइसक्यो प्लास्टर गरेको पनि। अनि म चाहिँ 4 दिन भइसक्यो। अनि म चाहिँ त्यो लेक साइड गएको थिएँ नि त, त्यो भिडियो चाहिँ थियो, मैले हालिसकेको थिएँ। अनि त्यसपछि चाहिँ मैले भिडियो बनाएको थिइनँ कि मलाई पनि एकदमै गाह्रो भएको थियो। अब भाइको यस्तो भयो, अब मैले कसरी क्यामेरामा भन्ने भएको थियो। अनि मैले चाहिँ आज चाहिँ हिम्मत गरेर क्यामेरा त्यहाँ राखेर, अनि भाइले पनि बनाउन त भ्लग किन नबनाएको तिमीले, यस्तो भएको पनि अपडेट दिनुपर्छ फ्यामिलीहरूलाई, किनकि उहाँहरूलाई पनि अब कता गयो के गर्यो भनेर थाहा हुँदैन, त्यो भएर भन भन्थ्यो भाइले पनि। अनि त्यो भएर भाइले हात चाहिँ भाँचिसक्नु भएको छ। उसले चाहिँ ठुलो प्रगति गर्नुभएको छ। अब केही छैन, मान्छेबाट कहिलेकाहीँ गल्ती भइहाल्छ, कहिलेकाहीँ अब लडिन्छ, अब यस्तै त हो नि होइन। भाइको चाहिँ राइट ह्यान्ड भाँचेको थियो, मेरो चाहिँ लेफ्ट ह्यान्ड भाँचेको थियो। मेरो चाहिँ पहिल्यै हो भाँचेको, जस मेरो चाहिँ यस्तोदेखि भाँचेको थियो भने भाइको चाहिँ यस्तोदेखि भाँचेको, यहाँदेखि होइन, ठ्याक्कै यहीँदेखि। एक्ज्याक्टली मलाई पनि राम्रोसँग थाहा छैन, किनकि मैले रिपोर्टहरू चाहिँ केही पनि हेरेको छैन। मम्मीले चाहिँ अचानक लिएर जानुभएको, अनि मलाई पछि कल आएर थाहा भएको थियो कि, किनकि म तल थिएँ नि त, अनि त्यो भएर चाहिँ मलाई थाहा भएन। भाइको चाहिँ यस्तोदेखि भाँचेको छ, मेरो चाहिँ यस्तैदेखि भाँचेको। मेरो त धेरै नै भइसक्यो भाँचेको, लगभग म सानोमै हुँदाखेरि हो,
5 हो कि 10 वर्ष,
5-6 वर्ष हुँदा कि 7-8 वर्ष त्यस्तै हुँदाखेरि मैले भाँचेको थिएँ हात चाहिँ। त्यस्तो ठुलो एक्सिडेन्ट भएर नि होइन, मैले त सिर्फ म खेल्दा खेल्दा चिप्लेर लडेर भाँचेको थिएँ। भाइले चाहिँ स्कुलमा गएर त्यो कहाँ थियौँ लडेको अरे, गेट थियौँ होइन, गेट थियौँ, यस्तो गरेर लड्दाखेरि अब त्यो दिन चाहिँ हल्का दुखेको थियो अरे। अब बट भोलिपल्ट डक्टरलाई देखाउन जाँदा चाहिँ हात भाँचेछ। त्यो भएर मैले भिडियो पनि बनाउँदिनँ, भाइ सन्चो भएपछि बनाउँछ भनेको। अब भाइको हात त अब प्लास्टर गरिसकेपछि चाहिँ अब यहाँको रिकभर हुन त टाइम लाग्छ, किनकि अब त्यो हड्डी पनि सोझिनु पऱ्यो नि त, सिधा हुनु पऱ्यो नि त, त्यो भएर टाइम लाग्छ। अनि त्यो भएर अब त्यत्रो जेल त मैले 1 महिना 1.5 महिना त भिडियो नहाल्ने कुरा भएन, तपाईँहरूले पनि मलाई मिस गर्नुहुन्छ। त्योभन्दा बेटर म मेरो भाइलाई नै भिडियोमा लिएर आएर भिडियो गर्छु भनेको थिएँ। अनि प्लस अब यस्तो यस्तो कुराहरूलाई अब यस्तै हो, किनकि मान्छेबाट अब कहिलेकाहीँ चक्रै भइहालिन्छ, लडिन्छ, यताउति भइहालिन्छ, केही छैन। दुःख मन नगर है। दुःख मन छ र? छैन, उसलाई त आनन्द भयो, स्कुल जान परेको छैन, जे भने त्यही ल्याएर खान दिएछौँ, अनि त्योभन्दा के चाहियो त, हो कि नै मम्मी? आउनु नि त तपाईँ नि यता। अनि मम्मीलाई नि बिस्तारै दुःख लागेको थियो, मम्मीले चाहिँ मलाई फोन गरेर भन्नुभएको थियो। अनि मैले फेरि अब कति भन्नु, भिडियो चाहिँ बनाउँदिनँ भनेको थिएँ, अनि फेरि कस्तो लाग्यो, अनि त्यो भएर बनाएँ। केही छैन, अब यस्ता यस्ता कुरालाई इग्नोर गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई म एउटा जानकारी पनि दिइहाल्छु, मेरो भाइको चाहिँ बर्थडे पनि आउँदैछ। अनि मैले चाहिँ भन्दिनँ भनेको थिएँ, बट अब बर्थडे मनाउँदाखेरि अब देखिहालिन्छ यो हात पनि भनेर, अनि मैले भन्छु ल छोडिदिन्छु, युट्युब फ्यामिलीहरूलाई पनि भन्छु भनेर चाहिँ भनिसकेँ। अनि भाइको बर्थडे पनि आउँदैछ। बर्थडे चाहिँ अब मनाउँछौँ मनाउन पनि फिक्स छैन, अब मन्दिर जाने यताउति त गरिहाल्छौँ, त्यही पनि अब बर्थडे मनाउने नमनाउने चाहिँ फिक्स छैन। उसलाई चाहिँ मनाउन मन छ है, एकदमै ठुलो रहर छ उसको बर्थडे मनाउने, बट अब केक काट्ने हात नै भाँचेछ होइन, केही छैन, यताको हातले नि काट्न मिलिहाल्छ होइन।
सबैको हुन्छ त्यो त।
अनि भाइ चाहिँ दुःख छैन यसलाई, जस
एक दुई हप्ता नै हिँडेर डेढ महिना।
डेढ महिना ठ्याक्कै।
वैशाख जेठ असारको पुरै महिना, साउनको पहिलो हप्ता होइन मम्मी?
सो अनि
साउनको 6-7 गते बल्ल पुग्छ।
साउनको।
तिनचोटि पनि बोला, एकचोटि चाहिँ भइसक्यो गएको डक्टरलाई देखाउन, अब दुईचोटि बाँकी छ। दुईचोटिमा चाहिँ म आफै जान्छु, किनकि म मम्मी भाइ भएर जान्छौँ। अनि त्यही हो, तपाईँहरूलाई अपडेट दिनु थियो यति नै, किनकि भाइको हात भाँचेको थियो, त्यो भएर चाहिँ मैले भिडियोहरू बनाउन पाएको थिइनँ। अनि प्लस म तल यताउति गर्दाखेरि म आफैले भ्याएको थिइनँ नि त। यहाँ पनि आउने, म सामानहरू ल्याइदिने, अब भाइलाई के के चाहिन्छ त्योहरू चाहिँ सबै ल्याइदिएको थिएँ, ए टु जेड ल्याइदिएको थिएँ फेरि मैले चाहिँ, हो कि नै मम्मी? स्वागत छ तपाईँलाई मेरो ब्लगमा।
नमस्ते।
अनि यत्रो यत्रो दिनसम्म म हराएको थिएँ भन्नु न।
यहाँसम्म।
यत्रो दिनसम्म म हराएको थिएँ।
मेरो छोरा खै। अनि पलस्टर चाहिँ यस्तो भयो, बिचरा लुगा पनि चेन्ज गर्न पाएन कि यहाँदेखि यहीँसम्म छ। भाइ चाहिँ यहाँ छन्। कस्तो लाग्दैछ त स्कुल जान नपाउँदा त मजा लाग्यो। अनि मैले चाहिँ जो सामानहरू चाहिँ अस्ति नै लिएर आइदिएको थिएँ मैले चाहिँ, यहाँ हेर्नु जुस ल्याइदिएको छु, फलफुलहरू पनि ए टु जेड ल्याइदिएको थिएँ, बट भ्याएछ नै।
डेरी मिल्क पनि सिधै लगाइसक्यो जम्मै दुइटा हात।
अनि डेरी मिल्कहरू पनि ल्याइदिएको थिएँ, चक्लेटहरू पनि अलिअलि ल्याइदिएको थिएँ। अनि आउन यता, म रिपोर्ट पनि देखाउँछु तपाईँहरूलाई। रिपोर्ट भन्छ होइन, उस्तै हो मेरो घरमा गाना पनि बज्छ अलिअलि। अनि खास त्यो दिन चाहिँ म जान्थेँ होला, मैले थाहा नै पाइनँ। पछि उहाँहरू आइसकेपछि बल्ल मलाई भन्नुभएको थियो कि के अरे हात भाँचे यसरी भनेर। अनि रिपोर्ट चाहिँ म तपाईँहरूलाई देखाउँछु खै कसरी भाँचेको रहेछ हड्डी।
यो भएको
अब यहाँ देखिन्छ कि नै भन्ने कुरा हो कि।
किन नदेखिने र, सबै देखिन्छ।
ए यसरी देख्दो रहेछ।
यस्तो गर्नु देखाउँछ।
ए देख्नुहोस् कहाँ थिम भाँचेको हो त्यहाँ होइन,
यो यहाँ देख्न सक्नुहुन्छ
ऊ त्यहाँ देखिन त नि।
ओ यहाँ थिम रहेछ।
छनु त हो यहाँ।
सो लाइट बालेर चाहिँ नदेखिया होला अलिकति, नभए चाहिँ यहाँ रहेछ हड्डी उस भएको चाहिँ।
त्यो चाहिँ प्लास्टर गरेपछि
यहाँ थिम रहेछ है टुटेको, यहाँ थोरै हल्का टुटेर रहेछ, त्यही पनि है यत्रो नै यहाँ थिम हो, यहाँ थिम त्यो टल्केर देखिएन कि रिपोर्ट चाहिँ राम्रोसँग।
उसमा देखिन्छ क्या त्यो उसमा भित्तामा देखिन्छ ल।
अनि त्यो गाइज, अनि अब यिनलाई चाहिँ केयर गर्नुपर्छ, किनकि यताउति अब गर्नुपर्छ कि साथीहरू। अनि मम्मीले चाहिँ के बनाएर दिनु लाउनु भयो त छोरालाई? मिठो मिठो जुस।
जुस।
यो जुस चाहिँ मैले ल्याइदिएको 2 दिन भयो। अस्ति म घर आएको थिएँ, बट भिडियो अन गरिनँ, किनकि मलाई कस्तो नरमाइलो लागेको थियो नि, कहाँबाट भिडियो अन गर्नु है। त्यो पनि अब चाहिँ बनाउनु पर्छ ब्लग भन्थ्यो होइन। अनि तपाईँहरूले मिस गर्नुभयो कि नै यिनलाई? मैले त कस्तो मिस गर्छु, मिसिङ you.
त्यसलाई राख्दैन त्यो उसमा।
त्यो राखिदिन्छु म, खाऊ तिमी, ममा त इनर्जी छ। म अहिले त अझै मेरो हात भाँचिँदा त मैले चिप्ले किरा नि खाएको है, त्यो सन्चो हुन्छ भन्ने छ नि त अब गाउँघरतिर त त्यस्तो गऱ्यो भने सन्चो हुन्छ नि त।
खाने
त्यो सिरियसली नै हो, सन्चो हुन्छ, छिटै सन्चो हुन्छ।
ओइ खाने ओइ
अब भाइलाई पनि पाएदेखि त चिप्ले किरा ल्याइदिन हुन्थ्यो है, तर पाइँदैन यता। पाइन्छ र?
तिमीले किन खान्छु भन्छ कि कहाँ पाइन्छ?
पाउन त पाइँदैन यता,
गाउँतिर पाइन्छ, अब यता कहाँ पाइन्छ त नि।
अब गाउँतिर हो, गाउँतिर त अब को चिप्ले कुरा खोज्न जाने कुरा भएन, केही छैन।
अब गाउँतिर गएर खोज्न जान पाएन चिप्ले कुरा।
हामी ताकतिलो ताकतिलो खानेकुरा दिएर यिनलाई स्ट्रङ के भन्छ अरे ताकत बनाउँछौँ। भ्लग थोरै पनि बनाइहालेँ। अनि बट म नुहाउन पनि आएको थिएँ, अब म नुहाउँछु, फ्रेस फ्रेस हुन्छु, अनि भेटौँला हजुरहरूसँग। गाइज म चाहिँ फ्रेस भइसकेँ, अनि फ्रेस भएर म राम्री पनि भइसकेँ। राम्री त म पहिल्यैदेखि हो, के हेरेको र? अनि यहाँ हाम्रो भाइ चाहिँ रेस्ट गर्दैछ, टिभी हेर्दै रेस्ट गर्दैछन्, हो कि नै? कोही फेरि भाइलाई भेट्न आएछन्। नमस्ते, Where are you from?
I'm from Teng.
कहाँ चाहिँ? सो गाइस बाहिर चाहिँ डेन्जर पानी परेछ, देख्न सक्नुहुन्छ। अनि आज चाहिँ म कतै पनि जाँदिनँ, म सायद घरमै बस्छु होला। अनि मनोज चाहिँ भाइलाई छुस्स हेर्न आएको अरे, बाटो पर्दाखेरि हेर्न आएको अरे। अनि म चाहिँ जाँदिनँ किनकि सानी हुनुहुन्छ नि त तल, अनि त्यो भएर म चाहिँ म चाहिँ आज नजाने भएँ अनि सानीले हेरिदिनुहुन्छ, किनकि भोलि स्याटरडे हो नि त।
छैनन्।
अनि त्यो भएर एलेक्सको स्कुल छुट्टी पनि छ। अनि त्यो भएर चाहिँ अहिले चाहिँ थोरै कामले मनोज र म भएर चाहिँ बाहिर जान लागेको। थोरै काम छ कि त्यो पृथ्वी चोक जाने, अनि त्यो भएर जान लागेको म चाहिँ, त्यही भएर रेडी भइकि। अनि अहिले पानी नै परेको, अब यो पानीमा कसरी पुगिन्छ भन्ने कुरा हो, केही छैन, जानुपर्ने हुन्छ हामी चाहिँ। अनि म चाहिँ आज तल जाँदिनँ किनकि भोलि एलेक्सको छुट्टी छ, अनि त्यो भएर सानी पनि बसिदिनुहुन्छ अरे, त्यो भएर म जाँदिनँ। त्यो गाइज हजुरहरूसँग चाहिँ अब एकछिनमै भेटौँला, पानी परेछ बाहिर। गाइज अनि हामी चाहिँ त्यो अघिको कामहरू चाहिँ भ्यायौँ, अनि भ्याएर चाहिँ ल, अनि भ्याएर चाहिँ मनोज र म भएर चाहिँ वाकिङ हिँडेको। मनोज धेरै मोटाए रे, अनि त्यो भएर मनोजलाई मैले हिँड न त तिमी दुब्लाउन हिँड, म तिमीलाई लिएर हिँड्छु भनेर चाहिँ मैले मनोजलाई लिएर हिँडिसकेको छु। राति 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 भन्दा नि रातिको कति बज्यो? 8:22। आफ्नो फोटो देखाएको हो त्यो, उस देखाएको होइन, के अरे टाइम देखाएको होइन, आफ्नो फोटो देखाएको।
होइन, राम्रो राम्रो गर्लफ्रेन्डहरूले प्रपोज गरिहाल्छन् कि भनेर कि।
तपाईँहरूलाई थाहा नै छ उहाँको हो वाइफ हुनुहुन्छ भनेर। तपाईँहरूलाई थाहा छैन भने प्लिज मेरो भ्लगदेखि थाहा पाउनुहुनेछ।
छैन छैन, मेरो वाइफ छैन छैन।
अनि कस्तो बाटो पनि अँध्यारो हो,
ए
अलिक बत्ती सत्ती हालिदिनु न त तपाईँहरूले, किन हो र बत्ती सत्ती नहालिदिने। अनि मनोज र म भएर चाहिँ मेरो घरको थोरै साइडमा काम थियो, अनि त्यही भएर त्यहाँ जान लागेको। यहाँको कुकुरले जहिले हामीलाई हमला गर्छ के, झम्टिन आउँछ। हेर्नु न लडिरहेछ रोक्नु है, यो मनोजको फ्रेन्डहरू हो सब। यता आउन, यहाँ हेर कसरी लडिरहेछ मनोजको फ्रेन्डहरू, कमान्ड।
कमान्डो कमान्डो।
सो गाइस थोरै त्यहाँ चाहिँ झगडा भएको थियो, अनि मनोज चाहिँ छुट्याउनु जाँदाखेरि धन्नै मनोजलाई टोकेन। त्यही भएर मैले कति भन्छु कि छुट्याउनु नजाऊ, कुकुरहरू लडिरह, तिम्रो फ्रेन्डहरू लडिरह, छुट्याउनु नजाऊ भनेको, यिनी छुट्याउनु गएर धन्नै अब अट्याक हान्थ्यो, ए अट्याक हानेको थियो है, अब अट्याक हान्न आएछ। अनि त्यो गाइज हामी चाहिँ हेर्नु न यस्तो राति भयो। मनोजलाई चाहिँ मैले तिमीलाई म घुमाउन लिएर जान्छु अघि पनि भन्थेँ होइन, मनोज त्यहाँ पसलमा जाने काम छ, अनि म चाहिँ घर जान्छु, अनि घर गएर मेरो घरको हालखबर बुझेर आउँछु, हो कि नै?
हो,
कता हिँडेको तिमी यस्तो टकटक बनेर?
म धेरै मोटाएको हेर न, 160 किलो पुगिसकेपछि त अनि।
मोटाएर हेर्नु न फेरि कत्रो भयो, भैँसी जत्रै यिनी घरको ढोकाबाट नि छिर्दैनन् बिचरा, गाह्रो भयो होला घरको ढोकाबाट छिर्न, त्यो भएर दुब्लाउन हिँडेका। हिँड म तिमीलाई वाकिङ लिएर जान्छु भनेर चाहिँ मैले लिएर हिँडेँ हो। के छैन, अब चाहिँ हामी घर पनि जानुपर्ने हुन्छ। म चाहिँ हजुरसँग घरै गएर भेटौँ। सो म चाहिँ तपाईँहरूलाई थाहा थियो नि त, म थोरै काम थियो नि मनोज र म भएर चाहिँ बाहिर गएको थियौँ। अनि अहिले चाहिँ म आइसकेँ घर, अनि घर पनि। नमस्ते, I'm from कता? In Butwal. I'm from Butwal. Please यस्तो गरिङ अलवेज my घर गीत बजिङ, अनि अलवेज के भइङ त्यस्तै त्यस्तै भइङ। ओ my God कस्तो।
मासु नि भ्याइयो भाइ।
अनि स्वागत छ बाबु तपाईँलाई,
तँलाई मासुमा स्वागत छ।
धन्यवाद, स्वागत छ।
रोस्ट।
केही नै भएन। सो गाइज कारण चाहिँ म के भएर हराएको थिएँ त बाबालाई सोधौँ है त एकचोटि। बाबा म के कारणले हराएको थिएँ? के कारणले हराएको थिएँ? भ्लगमा नआएको थिएँ।
राहेलाई सन्चो थिएन।
अनि यहाँलाई देख्न सक्नुहुन्छ। आज कस्तो भयो?
ठिक भयो,
फिल बेटर? औषधि खाइरहौ?
सिद्धि पनि सक्यो।
औषधि भइसक्यो? Oh my God.
अब एउटा भ्याइयो, अब एउटा।
सो गाइज अनि बाबालाई पनि मैले धेरै दिन भयो थियो नि त भ्लगमा नदेखाएको, अनि किनकि बाबा आउँदा राति हुन्छ, अनि त्यो भएर मेरो मोबाइल कहिले चार्जमा हुन्छ कहिले भ्लग बनाएर भइसकेको हुन्छ, त्यो भएर चाहिँ देखाउन पाएको थिइनँ। राजा दिदीलाई नि हेर्नुहुन्छ र? हेर्नुहुन्छ? नुन खाएको कुखुरा जस्तै झोक्राउनु भयो।
मम्मी स्टाइल मम्मीलाई
हेलो, नमस्ते।
हेलो, नमस्ते
नमस्ते हस्बेन्ड वाइफ।
फ्यामिलीहरूलाई नमस्ते।
के हो नि यो बाबा?
रोस्ट।
रोस्ट हो? छोरालाई तङ्ग्राउनलाई तागतिलो बनाउनलाई रोस्ट बनाएको?
फलफुल सिद्धियो भाइको,
फलफुल सिद्धियो भोलि ल्यामलाई। सो गाइज फलफुल चाहिँ सिद्धिसकेको रहेछ। अब भोलि चाहिँ मैले फलफुल सलफुल सबै ल्याइदिनु पर्ने हुन्छ, अनि थोरै भ्लग पनि गराउँछु होला म भोलि फलफुलहरू ल्याएको चाहिँ।
छ भोलिलाई त।
भोलिलाई त पुग्छ होला, पछिलाई जुस नि अब भोलिलाई हुन्छ।
जुस पनि भ्याइयो। म यसो चक्कर मार्न जान्छु कि भ्याइछ कि नै भनेर।
भ्याइयो अब छैन, स्याउ एउटा छ अब।
सो तपाईँ ओइ यो झाडन ननसेन्स झाडन, अनि हेर्नुपर्छ मैले चाहिँ, किनकि ल्याइदिनुपर्छ कि भोलि म आफै गएर। स्याउ चाहिँ दुईवटा रहेछ, जुस पनि अलिकति त रहेछ हौ।
जस रहेछ, त्यही पनि म भोलि ल्याइदिन्छु, किनकि अनारहरू पनि ल्याइदिनु छ, किनकि मैले अस्ति स्याउ केरा अनि त्यो जुसहरू मात्र ल्याइदिएको थिएँ, अरू चाहिँ ल्याइदिएको थिइनँ। भोलि चाहिँ म सबै ल्याइदिन्छु है।
यहाँ त किन्ने पर्छ।
अनार माथि गएर किन्ने।
यहाँ त महँगो पेटी
हामी चाहिँ अब सायद भोलि बजार जान्छौँ होला सायद है, गर्मी भएको छ, त्यही पनि म मम्मीलाई पठाउनु नि होइन, कुरा उही हो, अलिकति सस्तो त हो नि, सस्तो हो,
नभए तामाङमै जान लागि। होइन, सस्तो छ उहाँ। अस्ति झोलाभरि स्याउ 100 रुपियाँ किलो
गाडी भाडा साडी भाडा एउटै त हुन्छ नि।
गाडी भाडाले गर्दा उही हो के यस्तो गर्मीमा हिँड्दै।
हिँड्दै जाने। गर्मी छ हिँड्नु।
अनि त्यो गाइस भाइ चाहिँ फिल बेटर गर्दैछ, तर अब यो प्लास्टर खोल्ने चाहिँ कहिले थाहा छैन।
1.5 महिना।
अनि केही छैन, अब यस्ता यस्तै कुरालाई इग्नोर गरेर सधैँ स्याड फेस लिएर पनि बस्नु भएन, किनकि अब गराउनु पर्छ भ्लग पनि, हो कि नै? हो कि नै?
ए भोलि पठाउने स्कुल भनेको ठक्कर लाउने भयो, नपठाउनु पर्यो।
गराउनु पर्छ कि नै भ्लग? गराउनु परेन? किन?
ठक्कर ला घुचड दिन्छन्।
त्यो नि हो हुनलाई त, तर अब मा देखेपछि त उस गर्ला नि, अलिक केयरफुल त गर्ला नि।
गर्छन् देखेर।
त्यो पनि हो, अब फेरि भन्न सकिन्न होइन, हुन त
भोलि
स्कुलमा अलि कमाएको छ दादागिरी।
नपठाउनु, तर ए डन हो क्या मेरो भाइ फेरि स्कुलको, अलि चल्दो पल्दो डन हो, फेरि त्यहाँ गएर राजेश खत्रीको हो भन्यो भने चिन्छन्, चिन्दैनन्, भुरा डन त्यो कक्षाको डन हो
हो त त्यस्तै भयो अब नत्र त अब लुगा लाउनु धकल दिन्छन् अनि उ गरिदिन्छन्। अब
होइन। कस्तो भन्दाखेरि अब पढाइ पनि अब 1.5 महिना भनेको त 1.5 महिनासम्म पढाइ पनि लस हुन्छ एउटा कुरा। अब 5-6 दिन जति चाहिँ राखौँ होइन,
होइन
एक हप्ता रेस्ट
किनकि 5-6 दिन चाहिँ राखौँ, त्यसपछि चाहिँ पठाइदिउँ, किनकि उसलाई पनि अब इक्जाम आउन लाखा गाह्रो हुन्छ नि त।
15 दिन
अब इक्जाम नआएको भए त ठिकै छ, घर बसोस्, अब जसरी नि कुरा उयो घर बसे नि पढिन्छ भन्ने हुन्छ।
अब असरबाटै पठाइदिने।
अब फेरि स्कुल गएन भने इक्जाम आउन लाखा, त्यो कारणले पनि पढ्नुपर्छ अनि इक्जाम पनि दिनुपर्छ। अब इक्जाम दिने जेलसम्म चाहिँ यो हात
त्यो सजिलो भयो, त्यो हात भाँच्यो, त्यो हातले लेख्न मिल्थ्यो।
अँ त नि उसको त राइट ह्यान्ड, त्यही पनि म त कसरी भाँचेको बाबा कहानी भनिदिनु न मेरो।
धन्य सर्बत पोख्दिने।
अब त्यो
धन्य सर्बत म कसरी लडेको थिएँ अरे भनिदिनु न थोरै,
लडेको त उसले हो क्या, त्यो के अरे मुस्कानले।
के गरेर लडाइदिएको अरे?
खै केटाकेटी दुइटा लडेको कि के अरे के थाहा।
अनि म के अरे त्यो चिप्लेर लडेको भन्ने कुरा भएको थियो, तर कुरा चाहिँ त्यही हो। अनि केही छैन, मेरो त अब सानैमा हो नि त, म त जे भए पनि सानै थिएँ। कति कति वर्षको थिएँ म त्यतिखेर?
सानै हो।
7-8 वर्ष थिएँ होला है, त्यत्तिको त थिएँ होला हौ।
छैन। हेर 4-5 वर्षको पनि त्यस्तै हो।
म हेर्दाखेरि मान्छे यत्रो म होइन, त्यस्तो चञ्चले चाहिँ हाम्रो राजेश जस्तो चञ्चले चाहिँ थिइनँ है फेरि म।
स्कुल पनि गर्थेन नि क्या है, स्कुलै गर्थेन त। के को स्कुलै गर्थेन अनि
स्कुलै गइथिएन त।
भनेपछि त सानै थिएँ त मैले, र 7-8 वर्ष भन्थेँ।
1.5 वर्ष कि 1.5
अब मैले पनि नबुझिकन भने
एक वर्ष कि भइथिए, एक
वर्ष कि 1 वर्ष
म धेरै चाहिँ भएको
वर्ष
1.5 वर्ष त्यस्तै हो।
थिइनँ मैले।
2
सो म चाहिँ सानोमा लास्टै थिएँ कि लास्टै भन्नाले त्यस्तो राजेश जस्तो चञ्चले चाहिँ थिइनँ है, फेरि हल्का थिएँ।
पत्यार ला भनेको यो भन नि मान्दैन।
म चाहिँ त्यो सिँढीबाट 3 तल्लाको घरको सिँढीबाट गुल्टेर तल पुगेको क्या ग्राउन्डमा।
ओ त्यो चाहिँ चञ्चले होइन,
त्यो त चञ्चले होइन नि, तेरो जस्तो चञ्चले त कहाँ हो त नि, तैँले त यहाँ पनि फोडिसकिस्, हात पनि देखाइस, बाबा फोडेको हो कि न यहाँ पनि।
कहाँ पढे?
अनि मैले चाहिँ म त्यस्तो चञ्चले थिइनँ, मम्मी काममा जाँदा नि म त आनन्दले बस्थेँ अरे के।
बच्चाले त भाँचेकै के हुँदैन। अहिले त मलाई नदेख्ने चिप्लोबाट हिँडिन्।
अब पुरानो कहानीहरू सुन्दा त रमाइलो लाग्छ नि त, तर भाइ चाहिँ धेरै नै चञ्चले थियो हो है।
हो।
त्यही हो गाइज, अब म चाहिँ अब फ्रेस सेस हुन्छु अनि हजुरहरूसँग चाहिँ अब भोलि बिहानै भेटौँला। अब खानासाना खान्छु नि यताउति गर्छु अनि गुड नाइट हुन्छु। हजुरहरूसँग चाहिँ भोलि बिहानै भेटौँ। Guys, this is the next day. अनि हिजो बेलुका चाहिँ म खानासाना खाएर गुड नाइट भएको थियो, तपाईँहरूलाई पनि थाहा छ। अनि अहिले चाहिँ बिहान नेक्स्ट डे भइसक्यो। नेक्स्ट डे पनि उठेर यताउति कामहरू सब भइसक्यो म चाहिँ। अनि म चाहिँ थोरै कामले बाहिर आएको थिएँ, अनि त्यो भएर मैले यहीँदेखि नै भ्लग इन्ड गर्न लागेको। अनि अब घरमा चाहिने सामानहरू हिजो भन्नुभएको थियो नि त मम्मीहरूले, फलफुलहरू त्योहरू चाहिँ देखाउँछु भनेको थिएँ, बट म गएको छैन। म चाहिँ नेक्स्ट भिडियोमा नै देखाउँछु। अब नेक्स्ट भ्लगमै जान्छु म चाहिँ सामानहरू लिन। अनि थोरै कामहरू पनि छ, त्यो कामहरू पनि भ्याउँछु अनि सामानहरू पनि लिएर आउँछु। तपाईँहरूलाई चाहिँ नेक्स्ट भिडियोमै देखाउँछु। अनि अब आजको भ्लग पनि म यतैतिर व्यवस्था गरिदिन्छु। अब नेक्स्ट भिडियोमा भेटौँला। आजको भिडियो पनि हजुरहरूलाई के कस्तो लाग्यो होला कमेन्ट गर्न नबिर्सिनु होला। त्यो साथसाथै मेरो इन्स्टा आइडी crazypratiksha7 रहेको छ, त्यतातिर गएर नि फलो गर्न नबिर्सिनु होला। Thanks for watching my video. Bye bye, love you, take care,